केन्द्रमा 5 वर्षका लागि सत्ता बाहिर पुगेका कांग्रेस र एमाले जस्ता पुराना दलहरूबीच प्रदेशहरूमा पनि गठबन्धन टुट्ने अवस्था आएको छ। केन्द्रमा कुरा बिग्रिएपछि सबैभन्दा पहिले यसको असर कर्णाली र सुदूरपश्चिम प्रदेशमा देखिएको छ। यी प्रदेशमा कांग्रेस एमाले बीच सत्ता सहकार्य टुटेको छ। कर्णाली प्रदेशमा कांग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएपछि मुख्यमन्त्री यामलाल कडेल विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भइसकेको छ। उता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेपछि एमाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएसँगै मुख्यमन्त्री कमलबहादुर शाह अल्पमतमा परेका छन्। सो प्रदेशमा कांग्रेस र नेकपाबीच सत्ता सहकार्य हुने चर्चा चलेको छ। नेकपाको संसदीय दलले आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय नै गरेको छ। प्रदेशमा देखिएका यी घटनाक्रमले एमाले र कांग्रेस बीचको सम्बन्धमा दरारहरू पैदा हुन थालेका छन्।
हामी वार्ता संवादमा अहिले उहाँहरूसँग कसैसँग पनि छैनौँ। को कसलाई बनाउन मन छ उहाँहरूले बनाउनु भयो हुन्छ। एमाले त्यो दौडमा छैन। अब एमाले सबै प्रदेशमा एउटा शक्तिशाली पार्टीको रूपमा छ। अब कोही पार्टीहरू चाहिँ हामी अन्त मिलेन, ल तपाईँ हामी मिलौँ बनाऊँ भनेर आउनुभयो भने फेरि खाली गर्ने कुरो त भएन, सरकार त बनाउनै पर्यो। त्यो फेरि पुरै बहिष्कारै गरे मैले भन्न खोजे होइन, तर यो दौडमा एमाले अब छैन।
अन्य प्रदेशहरूमा पनि कांग्रेस एमाले बीचको गठबन्धन फेरबदल हुने संकेत देखिए पनि त्यसको असर तत्काल मध्य प्रदेशमा भने नपर्ने देखिएको छ। तर कोशी प्रदेश सरकारबाट बाहिरिने विषयमा नेपाली कांग्रेसले एक दिन होल्ड गर्ने भएको छ। बिहिबार बसेको प्रदेश कार्यदलको बैठकले शुक्रबारसम्म पर्खने निर्णय गरेको हो। प्रदेश स्तरमा साझा रणनीति अभाव र नेतृत्व बीचको असमझदारीले गठबन्धनलाई कमजोर बनाउन थालेपछि समस्या देखिएको थियो। यसैबीच प्रदेशमा देखिएको अस्थिरताले नयाँ राजनीतिक सम्भावनाको ढोका पनि खोल्न थालेको छ। विशेष गरी नेपाली कांग्रेस र नेकपाबीच वैकल्पिक सहकार्यको सम्भावनाबारे राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। प्रदेश सरकार जोगाउने वा नयाँ सरकार गठन गर्ने उद्देश्यले दलहरूबीच अनौपचारिक संवाद बढिरहेको देखिन्छ। प्रदेशमा देखिएको यो घटनाक्रमबारे कांग्रेसले एमाले र नेकपा बीच आन्तरिक रूपमा छलफल गरिरहेको दावी गरेको छ।
सुदूरपश्चिम र कर्णालीमा चाहिँ सरकारबाट फिर्ता हुने र त्यहाँ चाहिँ एमालेको मन्त्री हटाउने काम भएको छ। एमाले समर्थन फिर्ता पनि लिएको छ। त्यसैले अरू प्रदेशमा पनि सरकार हामी सहभागी भएको सरकारबाट फिर्ता हुने र एमाले सहभागी भएको सरकारमा एमालेलाई चाहिँ त्यसबाट बाहिर राख्ने भन्ने अभ्यास भर्खरै सुरु भएको छ। तथापि पनि एमालेसँगको पनि संवाद जारी छ। एमालेसँगको ढोका बन्द भएको छैन, कुराकानी जारी छ। हामीले नेकपाको ढोका मात्रै खोल्या हौँ।
प्रदेश सरकारहरूमा देखिएको पछिल्लो संकटले एमाले थप दबावमा देखिएको छ। अर्कोतर्फ नेकपालाई यो घटनाले फेरि लाभ पुग्ने देखिएको छ। प्रदेश सरकारहरूको स्थायित्व, दलहरूबीचको विश्वास र नयाँ सत्ता समीकरणको दिशाले कस्तो मोड लिन्छ हेर्न बाँकी नै छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।